अब नेपाल प्रहरीको नेतृत्व कसले गर्ला? चासो किन छ भने प्रहरी नेतृत्व छनौटको भित्री खेल बेग्लै हुन्छ, त्यो झन्डै झन्डै फिल्मी शैलीको, र त्यहाँ हुन्छ नेतृत्व दावेदार मध्ये एकले अर्कोलाई पछार्ने मल्लयुद्ध, घात प्रतिघात, लेनदेन र चाकरी चाप्लुसीको यो युद्धमा निर्णायक शक्ति केन्द्रले जसलाई पत्याउँछ उसलाई नेपाल प्रहरी महानिरीक्षक भनिन्छ। 3 दशक सङ्गठनमा सेवा गरेर 30औं प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर आगामी 5 चैतबाट अवकाशमा जाँदैछन्। 31औं प्रहरी प्रमुखको लागि एआइजी त्रय दीपक थापा, सुदीप गिरी र टेक बहादुर तामाङ दाबेदार छन्। 3 मध्ये एकजनाले छोटो समयकै लागि प्रहरीको नेतृत्व गर्नेछन्। 8 जना एआइजीको दरबन्दी रहेको नेपाल प्रहरीमा बहालवाला 5 जना एआइजी पनि कुँवरसँगै अनिवार्य अवकाश हुने भएपछि थापा, गिरी र तामाङ मध्ये एकजना भावी आइजिपी बन्नेछन्। भावी आइजिपीको प्रमुख दावेदार हुन् दीपक थापा। उनी यसअघि नै प्रहरी प्रमुखको दावेदार थिए। त्यतिबेला कुँवरले बाजी मारे। शक्ति केन्द्रलाई रिझाउन माहिर भनेर चिनिएका थापा अन्य प्रतिस्पर्धीभन्दा सिनियर पनि हुन्। उनले एमालेलाई मात्र होइन कङ्ग्रेसलाई समेत रिझाइसकेका छन्। थापा एमाले पहिल्यैबाट हुन् र अहिले उनले कङ्ग्रेसलाई समेत पकडमा ल्याए। बाल मन्दिर काण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणले उनलाई कङ्ग्रेससँग नजिक हुन सहयोग गर्यो। थापाले सीआईबीको नेतृत्व गरिरहँदा बाल मन्दिरको सरकारी जग्गा प्रकरणमा मुद्दा नचल्ने गरी फाइल अघि बढाए। त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषयमा त मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ता कार्यालयबाटै भइसकेको छ। सो प्रकरण पनि सीआईबीले अनुसन्धान गरिरहेको थियो। यस्तै उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको मुद्दा अगाडि बढ्यो। बेचन झाबाट कङ्ग्रेस र एमालेका उच्च तहका नेतासम्म अनुसन्धान पुग्ने धेरैले आंकलन गरेका थिए। तर बेचन झा पक्राउ परेर अभियोग दर्ता समेत भइसक्यो। झाबाट एउटा पनि थप अभियुक्त तानिएनन्। यी मुद्दाका कारण थापाको कङ्ग्रेस नेताहरूसँग पनि सम्बन्ध राम्रो बनेको स्रोत दावी गर्छ। हाल प्रहरी एकाडेमीमा कार्यरत एआइजी गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा कार्यरत तामाङ पनि प्रहरी नेतृत्वमा पुग्ने कसरतमा नलागेका होइनन्। उनीहरू पनि आफ्नो लागि शक्ति केन्द्र रिझाउन तल्लीन छन्। गिरी खास गरी कङ्ग्रेसलाई रिझाएर आइजिपी बन्ने दाउमा छन्। उनी कङ्ग्रेस निकट नै हुन्। कङ्ग्रेसकै आशीर्वादको कारण उनलाई डिआइजीमा बढुवा गर्दा वरीयता क्रममा अगाडि ल्याइएको थियो। एआइजीमा पनि उनले आफ्नो वरीयता कायमै राखे। कङ्ग्रेसले चाहेमा आफू आइजिपी हुन्छु भन्ने विश्वास उनलाई छ। आफूभन्दा अगाडि रहेका थापा 2 साता मात्रै सिनियर हुनु र भर्ना एउटै ब्याचको भएकाले आफू आइजिपी बन्न सक्ने भन्दै उनले काङ्ग्रेस शक्ति केन्द्रलाई फुस्लाइरहेका छन्। गिरीको शेरबहादुर देउवा र शेखर कोइरालासँग राम्रो सम्बन्ध छ। गिरी सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश केदार गिरीका छोरा पनि हुन्। यसअघि धीरज प्रताप सिंह विश्वराज पोखरेलभन्दा 15 महिनापछि मात्रै एआइजीमा बढुवा भएका थिए। सिंहलाई आइजिपी बनाउँदा सिनियर भनिएका पोखरेल एआइजीमै रोकिए। सरकारले गलत निर्णय गरेको भन्दै पोखरेल सर्वोच्च गए, तर सर्वोच्च अदालतले पनि सरकारको निर्णय बदर गर्न सकेन। सोही नजिरलाई हेरेर गिरी कङ्ग्रेस केन्द्रित लबिङमा छन्। यदि कङ्ग्रेसले गिरीकै पक्षमा अडान लिएमा उनी पनि आइजिपी बन्न सक्छन्। काठमाडौँ उपत्यका प्रहरी प्रमुख टेक बहादुर तामाङले पनि सक्दो प्रयास गरिरहेका छन्, तर उनी आफैभन्दा पनि उनका लागि अरूले लबिङ गरिरहेका छन्। स्रोतका अनुसार तामाङलाई आइजिपी बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख प्रेमकुमार राई लागि परेका छन्। तामाङले अख्तियारमा लामो समय काम गरेका थिए। अख्तियार प्रमुख राई एमाले निकट हुन्। अहिले राईले तामाङलाई आइजिपी बनाउनु पर्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई लबिङ गरिरहेका छन्। तर ओलीले तामाङलाई आइजिपी बनाउन थापालाई छाडेर मात्र हुँदैन, गिरीको पक्षमा आउने काङ्ग्रेसको दबाब पनि झेल्नुपर्छ। यदि प्रधानमन्त्री ओली यसका लागि सकारात्मक भएमा तामाङको पनि प्रहरी सङ्गठनको नेतृत्व गर्ने सम्भावना नभएको भने होइन। त्यसो भए अबको प्रहरी महानिरीक्षक को होला? यसका लागि आगामी चैत 5 गतेसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ।